लु हेर यस्तो हालत यस्तो भइरहेछ है, यस्तै ओढेर। Hello guys, welcome to my new day new vlog. अनि I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो बिहानीको सुरुवात एक कप चियासँग। चिया चाहिँ यति थोरै छ नि, फेरि ग्लास चाहिँ ठुलो देखेको हो साथी हो। आज चाहिँ हिजो चाहिँ फुलपाती थियो, आज चाहिँ फुलपातीको भोलिपल्ट हो। अनि आकाश देख्न सक्नुहुन्छ। ओ my God, कस्तो राम्रो देखिरहेछ आकाश। म चाहिँ यहाँनिर काम गर्दैछु चिया खाँदै, प्लस यहाँ आँगन बढार्नु पर्नेछ गाइज। तपाईँहरूको दसैँ के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। मेरो दसैँ त यस्तै छ। आजदेखि म भ्लग बनाउँदैछु। मैले चाहिँ फाइनली बढालिसकेँ। टाढा हाम्रो घर चाहिँ यस्तो देखिरहेछ। यहाँ कलर लाउनु बाँकी नै छ यो बारदालीमा। अनि आँगन चाहिँ हाम्रो यत्रो ठुलो छ। फोनमा देख्दाखेरि सानो देखेको होला भिडियोमा, तर कत्रो ठुलो छ आँगन। बढाल्नु 9-10 मिनट त लाग्छ। झन् पानी परेको बेलामा पसिनै आइसकेछ है। आज आकाश पनि यस्तो दामी भइरहेछ गाइज, देख्न सक्नुहुन्छ। हाम्रो घर अगाडि चाहिँ भ्यू यस्तो भइरहेछ अहिले। आज चाहिँ आकाश नखुलेको भएर मजाले त्यताको साइडको हिमाल अलिकति देखेको जस्तो छ हौ पारी। नत्र चाहिँ हाम्रो घरदेखि अगाडि टक्क हिमाल यस्तो दामी देखिन्छ अगाडिको भ्यू। हात यस्तो छ मेरो, यस्तो देखिरहेछ। अनि आकाश चाहिँ हाम्रो घरदेखि सिधै माथि चाहिँ यस्तो भइरहेछ। हाम्रो घरमा चाहिँ कुकुर तिनवटा चारवटा चाहिँ भइरहेको हुन्छ जहिले। मासु पनि देखा भन्दैछ मम्मीले। यहाँ छ एउटा मेरो माम चाहिँ त्यहाँ बसेर बिहानको खाजा खाँदै हुन्छ। हाम्रो घर चाहिँ यस्तो देखिरहेछ। यता माथि उँभो यस्तो छ। यताको साइडमा नि फुल छ है हाम्रोमा चाहिँ। यो साइड चाहिँ लडिरहेछ फुल। अनि यहाँ चाहिँ अहिले यसमा सफा गर्नुपर्ने हुन्छ, बाटो सफा गर्नुपर्ने हुन्छ गाइज। यो साइडमा यस्तो छ। हाम्रो घर चाहिँ यस्तो देखिन्छ यता चाहिँ। हाम्रोमा चाहिँ मासु पनि यहाँनिर यस्तरी राखिरहेछौँ गाइज। मासु अझै ल्याउन बाँकी नै छ। यहाँनिर मासु पाकिरहेछ। यस्तै छ गाइज हाम्रो दसैँ चाहिँ। हाम्रो चाहिँ यहाँनिर यो खाली रुम हो। यहाँ चाहिँ यस्तो भइरहेछ, सामान राखिरहेछौँ हामीले, किनकि यहाँनिर हामीले यतापट्टिको चाहिँ कलर लगाएको, त्यही भएर सामान यहाँ राखेको छौँ। अब यसलाई चाहिँ मस्त हामीले मैले सफा गर्नुपर्ने हुन्छ यो सबै। यता बाहिरको भ्यू फेरि यस्तो दामी छ नि गाइज। यस्तो छ यतापट्टि चाहिँ। यो फुल त आमामा यत्रो ठुलो भइरहेछ। फाइनली मैले चाहिँ रुम सफा गरिसकेँ। मेरो रुम चाहिँ कस्तो देख्यो भने नि, कस्तो अँध्यारो देखेको मेरो अनुहार त म देखाइदिनु जाँदैछु। मैले रुम सफा गरेको। टाढा यस्तो बनाएँ। अहिले चाहिँ यहाँनिर पुरै यो सामानै सामान थियो, अहिले चाहिँ यस्तो बनाएँ। यत्तिको चाहिँ बनाएँ मैले गाइज। अब अझै सफा गर्नुपर्ने छ। तपाईँहरूको दसैँ कस्तो लाग्दैछ गाइज कमेन्ट गर्नु होला। मेरो चाहिँ यस्तै सफाइ गर्दै गर्दै जाँदैछ। आज कलर पनि हालिसक्नु पर्नेछ। अनि त्यस पछाडि म आज खेत पनि जाने सोचमा छु। खेतको धानबारीमा गएर म भिडियो बनाउँछु। अरू त म के गर्न जान्छु र होइन। आज चाहिँ अब टिकाको दिन आउनु भोलिको दिन बाँकी छ, अनि पर्सिको दिन त टिका भइहाल्यो। अनि त पर्सिको दिन त हे I'm turning 23। बुढेसकाल लागिसक्यो गाइज, के गर्नु। कति छिटो बुढी भयो जस्तो फिल हुँदैछ मलाई त। केही गरेको छैन लाइफमा, तर नि केही छैन, चिलमा बिताइरहेछु मैले मेरो जीवन। अनि यस्तै छ हाम्रोतिर चाहिँ। आज पनि मासु काट्ने दिन छ, हिजो नै काट्नु भएको थियो, आज नि मासु काट्ने दिन छ। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो चल्दैछ कमेन्ट गर्न नबिर्सिनु होला गाइज। अनि मेरो चाहिँ अझै सफा गर्नुपर्ने छ, प्लस खाना पनि पकाउनु पर्ने छ। सो म चाहिँ काम गरिसक्छु, अनि त्यस पछाडि फेरि भेट्ने छौँ।
अनि भिडियो बनाउँदै चाहिँ काम कस्तो ढिलो हुन्छ जस्तो फिल भयो क्या, त्यही भएर म चाहिँ पहिले अलिकति देखाउने, काम गरिसक्ने अनि फेरि बोल्ने त्यस्तो गर्दैछु ल। किप वाचिङ है गाइज। अगाडि हिँड्ने चाहिँ मेरो बुहारी हो गाइज। हामी चाहिँ जाँदैछु मैले बुहारीको बारीमा सागको बिरुवा लिनलाई। झन् देखाउनु भन्दैछ। लु हेर, यस्तो यस्तो छ बुहारी, मलाई नै कुट्नु खोज्छ हौ, यस्तो साह्रो हेपेर राखेको छ मलाई। यो चाहिँ इन्दु र मेरो ट्र्याक्टर हो, हावा पैसामा किनेर राखेको।
के अरे?
यो चाहिँ इन्दु र मेरो ट्र्याक्टर हो, बुहारी र मेरो ट्र्याक्टर हो। यो डाली चाहिँ बुहारीको, यो टाउको चाहिँ मेरो हो यताको। ल आयो लु, हाम्रो बुहारीले चाहिँ चलाउँदैछ गाडी। सिधै यता तल हो, यतातिर चाहिँ होइन कि बुहारीले लग्नु भनेको चाहिँ यतातिर हो।
बज्दैन त नि यो।
अनि त्यो चाहिँ नखोलिकन चाहिँ कसरी बच्छ?
बनायो बनायो
ऊ यता चाहिँ हो, उसको चाहिँ उसको पार्ट चाहिँ यता हो, मेरो पार्ट चाहिँ यता हो।
चलो।
हामी चाहिँ जाँदैछौँ।
के छ?
पैसा अघि पैसा जमाउँदै थियो, पैसा हेर धनी मान्छेले पैसा हजार हजार निकाल्छ यस्तो गोजीबाट पनि।
अस्ति 500 रुपियाँ हराइरहेछ नि अब।
हाम्रो गाउँको रोड चाहिँ यस्तै छ। साथी हो, मैले चाहिँ बुहारीको बारीमा आउँदा आउँदै एक मुठी निगोरो भेटी गएँ। यो चाहिँ मलाई तरकारी, यही सागको बिरुवा लिन आएको, झारै झार पलाएछ बिचराको।
कसले उठाउने विवान दिदी आउनु
सिस्नोको फुल कस्तो मजाले फुलेको छ, यस्तो दामी भ्यू देखिरहेछ यतापट्टि। ओ my God guys, यो चाहिँ मेरो लागि भरे सब्जी।
गति ल्याउने गति होइन है विपन्न दिदी।
यति चिज लिएर हिँड्यो हामी चाहिँ, साग ल्यायौँ। अनि मैले निगोरो खोजेको गट्टा, मासु खानु हुँदैन धेरै,
दसैँमा गट्टा निग्रे हरियो पात खानुपर्छ।
हरियो सागपात खानुपर्छ,
कस्तो हिँड्नु नि अल्छी लाग्छ हौ मलाई त।
जुकाएर हैरान। त्यही माथि मैले चाहिँ मासु खानु हुँदैन, त्यही पनि because मलाई
त्यही भएर यस्तो बोकिरहेको छु मैले।
प्रेसर हाई छ, मलाई
मेरो चाहिँ लो छ, लो
हाई र लो भएर हिँड्दैछौँ हामी अघि पछि। सागपात खानुपर्छ, सो सागपात खोजेर ल्याउँदैछु।
डाउन डाउन छ मेरो।
हालत यस्तो खराब छ, no sunscreen, no moisturizer in face.
के हो
म चाहिँ कामसाम सकेर नुहाएर रेडी भएको खेत जानु भनेर। त्यहाँदेखि कालै भएर कत्रो चाहिँ पानी पर्दैछ त, यता माथि ठुलो साउन्डमा पानी पर्दैछ, यतापट्टि नि यस्तै कालै भएको छ। धानबारी गएर फोटो खिचौँला भन्ने सोचमा थियौँ हामी, तर खोइ पानी पर्नु खोज्दैछ, पर्दैछ माथितिर चाहिँ। यसो लुगा बोकेर जानुपर्छ धानबारी। गडाङ गुडुङ गर्दैछ। हाम्रोतिर चाहिँ रोड पनि यस्तो छ, चिप्लेर लडाउला जस्तै गर्छु म त, के भएको। हाम्रो धानबारी चाहिँ त्यो अस्ति मैले भ्लग बनाएर हाल्थेँ नि धान रोपेको, त्यही हो क्या। सो हामी चाहिँ त्यहाँ जानु खोज्दैछौँ, हेरौँ अब के हुन्छ। गाइस हामी चाहिँ जाँदैछौँ फोटो खिच्नु, बुहारी र म।
नदेखाउनु न, यस्तो झट्टै लुगा छ।
छ्या, मैले त कति लाग्छु, यहाँ माथि ठुलो ठुलो पानी पर्दैछ, तर नि हामी नटेरिकन जाँदैछौँ। ऊ पानीको छोप यत्रो यत्रो झर्दैछ।
के गर्नु होला र भगवान्,
हाम्रो खेत चाहिँ हाम्रो घरदेखि रोडै रोड गयो भने 5 मिनटमा पुगिन्छ।
पुग्दैन।
उफ, रोड पनि यस्तो छ यी। हाम्रोतिर चाहिँ रोड भन्ने चाहिँ नाम मात्र छ क्या, बाटो चाहिँ यस्तो छ।
यो छमडाँडाबाट आएको हो कि कहाँबाट आएको?
ऊ माथि यत्रो पानी पर्दैछ, छिटो आउन लु। के चाहिँ
यो पानी छमडाँडादेखि आयो कि कहाँदेखि आयो?
अँ त्यहीँदेखि आएको होला। चप्पल फेरि यस्तो छ है, फोटो खिच्ने चप्पल।
छमडाँडादेखि आयो भने त यतै आउँछु त नि।
आओस्, हाम्रो खेत चाहिँ हामी आइपुगिहाल्यौँ है, यहीँ मुनि हो। अस्ति धान रोपेको खेत
भ्लग हेर्न सक्नुहुन्छ।
यस्तो भइरहेछ हाम्रो खेत चाहिँ। यहाँ चाहिँ ट्र्याक्टर हिँड्दैन यस्तो भइरहेछ। यो बाटो कहिले पिच हुने हो थाहा छैन।
भोलि बिहान यत्रो उयो बिछाएर आइज।
यस्तो दामी छ फुल हाम्रोमा चाहिँ।
हाम्रो खेत चाहिँ यस्तो हरियाली भइरहेछ दामी।
पानी आयो तर
तर यहाँदेखि यत्रो ठुलो पानी आयो, यहीँ आइपुग्यो त पानी, अब के गर्नु।
भुसभुसे पानी हो।
यहीँ हाम्रो खेत चाहिँ यस्तो दामी भएर छ। धान जमारा, ए धानको त्यो निक्लिँदैछ, धानको फुल निक्लिँदैछ अरे। धान बाहिर छिर्नु हुँदैन अरे, बाहिरबाट फोटो खिच्न आएको हामी चाहिँ। नेचुरल बुके। अनि पानी यस्तरी आइदिनु, अनि यस्तो खतरा पऱ्यो यही। राम राम, यहीँ आइसक्यो हामीलाई भिजाउनु। छाता नि नलिकन आइयो।
किन नल्याउनु भएको त
अब घर जाउँ कि ल, के गर्नु अब।
आयो फोनको पानी
पानी आयो, पानी गाइस,
पानी
पानी पर। हाम्रो धान चाहिँ अस्ति रोपेको यस्तो भइसकेछ। असार अन्तिममा रोपेको धान हो यो चाहिँ। अगाडिको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि पानी हेर्नु न, कालै भएर यहाँ हामीलाई अलिअलि भिजाइहाल्यो। मेरो बुहारीको हालत यस्तो छ।
अहिले भाइ
यहीँ पानी पर्दैछ। अब यहाँ इन्द्रेणी लाग्छ कतैबाट भन्ने चाहिँ हामीलाई यसो आशा छ।
ठुलो आशा भन्नु न।
कसको बाख्रा हो, कहाँ कराउँदैछ बाख्रा? हालत यस्तो भइरहेछ है, यस्तै ओढेर नेचुरल फुल, के गर्नु, यस्तो दामी छ। मैले चाहिँ साडी लगाएँ, तर मैले न कानमा लाउने झुम्का ल्याएँ, न घाँटीमा लाउने ल्याएँ, न हातमा लाउने ल्याएँ, यस्तै छ। पानी परिरहेको थियो, कस्तो अल्छी लागेर केही नभए कि आएँ फोटो खिच्नु त आएँ, तर nothing brings, I don't bring anything. कस्तो राम्रो फुल छ गाइज। अब हामी चाहिँ घर गएको गाइज, let's pack up. ल जाउँ, चार्ज सकियो गाइज, 4% छ, 4। अनि अहिले चाहिँ यो चाहिँ म बोक्दिनँ होला है कान्छी, यो चाहिँ अगाडिको बुहारी। अनि हामी चाहिँ अहिले घर जाँदैछौँ। ल अब हामी चाहिँ घर गयौँ है गाइज, जुकाउँछ, चार्ज पनि छैन। म चाहिँ गाइज अहिले मासु सेला पार्दैछु। अहिलेदेखि पारेको नै औँला दुखिसक्यो। मासु पनि यति सेला पारिसकेँ, अझै बाँकी छ यहाँ, यहाँ बाँकी नै छ। यो चाहिँ हिजो ल्याएको हो, मस्त झुन्डिरहेछ यहाँ माथि सुकेर। कहिले पारिसक्नु, म गरेर हिँडिरहन्छु साथी। ऊ हाम्रो माम हाँस्दै हुन्छ यहाँनिर बसेर। हेलो भनिदिनु न माम। मेरो घरको परिवार कोही पनि मेरो भिडियोमा आउनु मान्दैन, नाच्नै त्यहाँ कोही आउनु मान्दैन, एक्लै भिडियो बनाउँदै बस्नु पर्यो, के गर्नु। अब मस्त, अब यो बिस्तारै सेला पानी हो, नङ दुखिसक्यो यहाँनिर। हामीलाई चाहिँ आज वल्लो घर छिमेकी घरमा,
छिमेकी
खाना खुवाउने दिन थियो। सो हामी चाहिँ खाना खान आएर छौँ। छिमेकी घरको मकै हेर्नु न गाइस, कस्तो दामी छ। यहाँनिर सब्जी पाक्दैछ, भात पाक्दैछ।
परेकै रहेछ।
मासु धुने ठाउँ मकै
यहाँ चाहिँ छिमेकी मेमे हुनुहुन्छ।
अनि फेरि भोलि बाँदरले मासु लैजाऊ।
मेमे हाई गर्नु त, हाई गर्नु न छिटो।
ल
मेरो गाउँमा कोही छैन मेरो भ्लगमा आउने, सबै भाग्छन्। बुहारीले चिसो लिएर आउँदैछ यहाँ। लु चिसो पनि के खालके खोल्छौ।
अब कसले सेला पार्दै हुनुहुन्छ काकाले?
छैन नि, एकछिन अब ऊ बाबाले सार्दैछ के
हामी चाहिँ एकछिनमा खाना खाने। हामीले चाहिँ मेसवान पाइसक्यौँ। यहीँ चिसो मासु नखाने,
तोङमा खाने
रागाको
राँगाको मासु खानु हुँदैन, के गर्नु, राँगाको मासु पकाएर दिएको त्यही गर्छ।
कुखुराको ल्याउनु खोजेको कोही न
अब के कुखुरा त कहाँ पाउँछ?
स्पेसल मेरो लागि अरे, म भात नखाने भनेको।
गरेला गरेला
मासु सिँगै छ साथी, चिसो सिँगै छ।
बेसरी सेवारो।
सेवारो सेवारो। अब भात खानुपर्ने हुन्छ हामीले चाहिँ मस्तसँगले।
सुर्ती पो खानु हुने पहिला।
छिमेकीको घरमा चाहिँ रक्सी पनि पार्दै रहेछ आज गाइज। यहाँनिर अब मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ म एकछिन रक्सी हेरिदिनु पर्ने हुन्छ। यस्तै बितिरहेछ, ओल्लो घर पल्लो घर जाँदै आउँदै।
अब चाहिँ यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यस्तो टाइम नै हुँदैन क्या भ्लग बनाउने, र पनि अलिअलि अलिअलि गर्दा टाइम मिलाएर बनाएर छु। सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजना हेरिदिनु होला होइन। अनि सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि ह्याप्पी दसैँ पनि है त सबैजनालाई। Bye guys, thanks for watching.